नमस्ते लक्ष्मीजी,
नमस्ते,
हजुरलाई सेलेब च्याट सोमा स्वागत छ।
धन्यवाद।
हजुरलाई चाहिँ नि मार्केटमा चाहिँ नि आफ्नो परिचय हजुरले कसरी चाहिँ नि अहिले दिनुहुन्छ त?
परिचय भन्नाले अब आफ्नो आफ्नो फिल्डबाट हेर्ने हुन्छ। जस्तो मलाई कलाकारपट्टिबाट चिन्नुहुनेले कलाकार नै हो है भन्ने कुराले नै चिन्नुहुन्छ। र म बिजनेस गर्छु, बिजनेसपट्टिकोले ए बिजनेसम्यान नै हो भन्ने कुराले चिन्नुहुन्छ। त्यो अब फ्याकल्टी अनुसार छुट्टा छुट्टै नै परिभाषा छ भन्नु पऱ्यो।
आजभोलि चाहिँ नि हजुर केमा व्यस्त हुनुहुन्छ त?
आजभोलि व्यस्त भन्नुपर्दा अब यही कलाकारिता क्षेत्रतिर नै हो भन्नु पऱ्यो। अब टेलिफिल्महरू बनाइराखेको छ, त्यसैतिर नै भन्नु पऱ्यो व्यस्त त मेन चाहिँ। अरू आफ्नो पर्सनल पनि छुट्टै छ, त्यसमा पनि हो। र मेन चाहिँ अब हाम्रो जिन्दगी चलिराखेको छ, त्यसैले नै।
यो फिल्ड बाहेक चाहिँ नि हजुरले अरू पनि कुनै पेसाहरू गर्नुहुन्छ कि?
यो फिल्ड बाहेक मैले अरू पनि गर्छु, आफ्नो बिजनेस, आफ्नो पर्सनल बिजनेस छ, कम्पनीतिर, फ्याक्ट्रीतिर।
हजुर।
दादाको आफ्नै छ, आफ्नै दादाकोमा चाहिँ म त्यहीँ व्यस्त हुन्छ हल्का फुल्का।
अनि यो फिल्डमा चाहिँ नि हजुर कति सालदेखि चाहिँ नि लागि पर्नु भएको?
लगभग यो फिल्डमा लागेको चाहिँ भन्नुपर्दा 5-7 वर्ष भइसक्यो।
यो फिल्डमा चाहिँ नि तपाईँको सोख हो कि यसमा चाहिँ नि मैले यो फिल्डमा लागेर केही गर्नुपर्छ भन्ने सोच हो?
सोख त खास त त्यस्तो सोख भने त्यस्तो चाहिँ होइन। अब गर्दा भन्दाखेरि पछि अटोमेटिक चेन्ज भयो क्या। मलाई पहिला चाहिँ भन्नुपर्दाखेरि नर्स पढ्ने एकदमै इच्छा थियो। त्यो पढ्ने भन्दा भन्दै चाहिँ के वातावरण मिलेन, त्यस पछाडि कमर्सियल लिएर पढेँ। त्यस पछाडि ल नि त केही न केही गर्नुपर्छ भन्दाखेरि मलाई यो फिल्ड चाहिँ मन चाहिँ पढ्ने हो पहिल्यैदेखि, त्यस कारण ल नि त यो पनि राम्रै हो फिल्ड भनेर चाहिँ अब आफन्तहरू नि यतैतिर हुनुहुन्छ प्रायः, त्यही भएर चाहिँ यो फिल्डतिर नि लागेको। इन्ट्रेस्ट नै भनौँ न, इन्ट्रेस्ट नभइकन त यतिसम्म आइँदैन त पक्कै पनि होइन, इन्ट्रेस्ट भए नै हो यहाँसम्म आएको चाहिँ।
हजुर यो फिल्डबाट कतिको सेटिस्फाइड हुनुहुन्छ?
त्यस्तो सेटिस्फाइड भन्नाले ठिकै छ, राम्रो छ, चलिराखेकै छ भन्नु पऱ्यो। त्यस्तो हुँदैन हुने पनि छैन, एकदम ठिकै छ, सन्तुष्ट नै छु भन्नु पऱ्यो।
अहिलेसम्म चाहिँ नि हजुरले कस्ता कस्ता किसिमका चाहिँ नि कामहरू छैन, जस्तै यो मिडिया लाइनमा भिडियो सम्बन्धी कस्तो किसिमको चाहिँ नि कामहरू गर्नुभएको छ?
मैले त अब कामहरू भन्नाले अब फिल्महरू पनि खेल्नु भइहाल्यो, म्युजिक भिडियो अनि टेलिसिरियलहरू पनि अरू पनि प्रोजेक्टमा गर्छु। त्यस पछाडि आफ्नै भनेको चाहिँ हाम्रो जिन्दगी नै चलाइराखेको छ। मेन चाहिँ आफ्नै, यो चाहिँ आफ्नै प्रपर्टी भयो, आफ्नै प्रोजेक्ट भयो।
यो फिल्डमा चाहिँ नि होइन हजुर कुन भनौँ न आर्टिस्टबाट चाहिँ नि एकदमै इन्सपायर हुनुहुन्छ?
म सबैदेखि नै छु, यो त्यो भन्ने छैन, सबैदेखि नै। मेरो लागि अब जो पनि लाग्छ नि फिल्डमा होइन, सबै आफ्नो ठाउँमा आफै ठिक छु भन्ने तरिकाले नै हुन्छ र सबैजनादेखि नै छु प्रायः।
हजुर त 5-6 वर्षदेखि यही फिल्डमा हुनुहुन्छ होइन, यो फिल्डमा चाहिँ नि हजुरले फिल गर्नुभएको कस्तो कस्तो किसिमको चाहिँ नि व्यक्तिहरू अथवा कस्ता कस्ता किसिमका चाहिँ नि मान्छेहरू चाहिँ नि हुँदो रहेछन् त?
त्यो अब यो त्यो यो खालको त्यो खालको भनेर ठ्याक्कै छुट्याइहाल्न अलि नमिल्ला होइन। अब आफू पनि डिफ्रेन्ट हुन्छ, अरू डिफ्रेन्ट हुन्छ होइन। एउटै हातको औँला त बराबर हुँदैन भनेदेखि मान्छे हो होइन, मान्छे विभिन्न थरीका हुन्छन् यो फिल्डमा, कोही राम्रा होलान् कोही नराम्रा भन्न त मिल्दैन, तर आफ्नो ठाउँमा सबैजना आफ्नै ठिक नै हुन्छ जस्तो लाग्छ। अब भेटिन्छ नि त्यस्तै हो, गर्दा भन्दा जुनसुकै फिल्डमा गयो, यो कलाकारिता मात्रै होइन, जुनसुकै व्यवसाय जुनसुकै बिजनेस गर्दा पनि डिफ्रेन्ट डिफ्रेन्ट नेचरको मान्छे भेटिन्छ नै।
बाहिर सुन्नमा पनि आइरहेछ कि होइन यो फिल्डमा लागेर चाहिँ नि खासै गुजारा चाहिँ नि गर्न सकिँदैन अरे भन्ने सुनिन्छ होइन। अनि हजुरको कन्टेस्टमा चाहिँ नि के छ, यो फिल्डमा लागेर चाहिँ नि गुजारा गर्न सकिन्छ होला?
एक हिसाबले गुजारा गर्न सकिन्छ, अब यसैलाई गर्नु, यसलाई नै फोकस दिएर गऱ्यो भने त सजिलो हुन्छ। तर मेन के हुन्छ भनेदेखि चाहिँ म जो कोहीलाई पनि के भन्छु भनेदेखि यो फिल्डमा लागेर मात्रै गुजारा चल्छ, यो फिल्डमा लागेर मात्रै म सबै कुरामा म्यानेज हुन्छ भने म चाहिँ त्यो सोच्दिनँ। किनभनेदेखि हामी यो फिल्डबाट कोही व्यक्ति अब कोही व्यक्ति अलिक पछाडि नै हुनु होला, कोही व्यक्ति अगाडि पुगिसकेको हुन्छ, त्यो अगाडि पुगिसकेको व्यक्तिलाई फेरि पछि त्यस्तै उतार चढाव आउँदा चाहिँ पछाडि ब्याक हुन त अलिकति अप्ठ्यारै हुन्छ जो कोहीलाई पनि, मानौँ मलाई या तपाईँलाई पनि जो कोहीलाई गाह्रो हुन्छ। त्यो गाह्रो भइसकेपछि चाहिँ आफ्नो एउटा साइड बिजनेस छ भनेदेखि चाहिँ आफू त्यो फिल्डमा हुँदा हुँदै जति अगाडि पुगे पनि त्यो आफ्नो अर्को बिजनेस चाहिँ ह्यान्डल गर्दै गयो भने एकदमै सजिलो हुन्छ। म चाहिँ जो कोहीलाई पनि त्यही भन्छु, यो फिल्डमा हुनुहुन्छ जतिलाई पुगेको छ त्यो ठिकै छ, तर म चाहिँ मेन कुरा चाहिँ के भन्छु भने आफ्नो यो फिल्डमा लाग्दा लाग्दा पनि आफ्नो साइड बिजनेस चाहिँ हुनैपर्छ जस्तो लाग्छ।
यो फिल्डमा चाहिँ नि कतिको सङ्घर्ष गर्नुपर्ने जस्तो लाग्छ हजुरलाई?
सङ्घर्ष त सङ्घर्ष नै हुन्छ नि होइन। अब आफ्नो।
बनाउने, कसरी चाहिँ फिडब्याक राम्रो देखाउने भन्ने हुन्छ। अरूमा गर्दा पनि ओहो मैले जिम्मेवारी लिएको है, मैले राम्रो देखाउनुपर्छ भन्ने कुरा त अभियसली भइ नै हाल्छ। गाह्रो सजिलो भन्ने कुरा म्यानेज हुन्छ नै।
जीवन भनेको चाहिँ नि के जस्तो लाग्छ?
एउटा जीवन भनेको चाहिँ यात्रा नै हो मेरो लागि। सर्ट एउटा शब्दमा भन्नुपर्दा यात्रा नै हो क्या। यात्रा भइसकेपछि जता कता कता पुगेर कहाँ कहाँ गएर ठेस लाग्छ भन्ने कुरा थाहै हुँदैन। जीवन भनेको एउटा यात्रा हो। सर्टकट शब्दमा चाहिँ म यात्रा नै हो भन्छु।
हजुरलाई चाहिँ नि कस्तो कस्तो कुराहरूबाट धेरै रिस उठ्छ त?
मलाई खास गरी धेरै रिस उठ्ने भनेको चाहिँ आफूले भनेको कुरा र आफूले चाहिएको कुरा हत्तपत्त पुग्दैन भने चाहिँ एकदमै रिस उठ्छ क्या। आफूले आफूलाई देखि रिस उठ्छ। र अनि अरूको म बारेमा भन्नुपर्दा चाहिँ मतलब आफ्नो कुरा अरूले बाहिर कुरा गर्छ नि त्यो फिटिफिटिकै मन पर्दैन। आफ्नो पर्सनल कुरा छ भनेदेखि आफूसँगै भेटेर फेस टु फेस कुरा गऱ्यो भने त्यो एकदमै राम्रो लाग्छ। र मैले चाहिएको कुरा हत्तपत्त पुग्दैन भनेदेखि चाहिँ एकदमै बोर लाग्छ, एकदमै रिस उठ्ने कारण त्यो पनि हुन्छ एक त।
अनि हजुरको चाहिँ नि कस्ता किसिमका व्यक्तिहरू चाहिँ नि साथी बन्न सक्छ?
मेन कुरा त असली नै बन्नु पर्यो होइन। अब म एउटा फ्रेन्ड छु, म जस्तै व्यक्तिहरू बन्न सक्छन् मेरो फ्रेन्ड।
जीवनमा माया प्रेममा पर्नु भएको छ?
माया प्रेममा पर्नुपर्छ बिस्तारै, अहिले उमेर भइसकेको छैन अरे त्यो पनि भइसकेको छैन। अब फर्स्ट अफ अल त कामलाई फोकस गर्नु पऱ्यो होइन, आफ्नो के हो फ्युचरलाई पहिला व्यवस्थित गरेर अनि माया मोहतिर जाँदा बेटर होला। त्यो पनि चाहिन्छ अभियसली, चाहिन त, तर पहिला मेन के हो आफ्नो फ्युचरलाई बनाउने, त्यस पछाडि मायामा फस्नु बेग्लै होला।
माया भनेको चाहिँ के जस्तो लाग्छ त?
माया भनेको अब के भन्ने, माया भनेको सबैलाई चाहिने नै हो होइन। माया भनेको आफ्नो फ्यामिलीदेखि लिएर एउटा छुट्टा छुट्टै फ्याकल्टी मात्रै हो क्या। माया भन्छ होइन, ए लभ पऱ्यो रे भन्ने हुन्छ। लभ पऱ्यो भन्दैमा त्यो डिफ्रेन्ट होइन क्या, एउटा क्वालिटी छुट्याउने मात्रै हो मायाको। आफ्नो बाबा मम्मी आफ्नो फ्यामिलीलाई दिने माया छुट्टै हुन्छ र उसमा भएको एउटा माया छुट्टै होला, जुन लभ भन्छ नि हो त्यसलाई भन्दा चाहिँ छुट्टै होला जस्तो लाग्छ।
नेपाली चलचित्र सङ्गीतमा हजुरलाई सबभन्दा मनपर्ने भनौँ न सङ्गीतमा गायक गायिका र चलचित्रमा चाहिँ नि नायक नायिका को को हुन्?
गायक र गायिका भन्नुपर्दा चाहिँ पुरानोदेखि नै मनपर्ने भनेको अन्जु दिदी, अन्जु पन्त, र गायकमा प्रमोद खरेल, नायकमा राजेश हमाल र नायिकामा दिपाश्री नै मनपर्छ।
नेपालको कुन चाहिँ नि हिरोसँग चाहिँ नि हजुर डेट जान चाहनुहुन्छ?
म कोहीसँग पनि जान चाहदिनँ।
अनि हजुरको मनपर्ने ठाउँ चाहिँ नि कुन हो?
मलाई एकदमै मनपर्ने भनेको मुस्ताङ हो, एकदमै राम्रो लाग्छ।
मनपर्ने खाना?
नेपाली खाना नै हो, नेपाली दाल भात तरकारी, मेन त गुन्द्रुकको अचार मनपर्छ।
दिनमा हजुरको कति खर्च हुन्छ?
दिनमा यति उति भन्ने नै हुँदैन, कहिले टन्ने नै भइरहेको हुन्छ, साथीसँग भेट भएको बेला 5-7 हजार नै भइरहेको हुन्छ, कहिले 1500 2000मा पनि टरिरहेको हुन्छ, फिक्स नै हुँदैन।
प्रसङ्ग बदल्न चाहन्छु म हजुरलाई फेरि चाहिँ नि यही चलचित्र सम्बन्धी केही प्रश्नहरू सोध्न चाहन्छु। अनि हजुरलाई चाहिँ नि कस्तो किसिमको रोल चाहिँ नि विशेष गर्नु चाहिँ नि मन लाग्छ?
कलाकार भइसकेपछि यो ऊ भन्ने कुरा रोज्ने कुरो त हुँदैन, जे पनि आफूलाई मनपर्ने छ भने स्क्रिप्ट जुनसुकै पनि गर्न रेडी हुनु नै पर्छ होइन। मेन कुरा चाहिँ मलाई चाहिँ खेल्न इच्छा भएको भनेको चाहिँ अब भिलेन नै हो, भिलेनै म्याच गर्छ अरे सबैले भन्दा भिलेन खेल्न मन पनि पर्छ।
अनि अहिले जति पनि तपाईँले चाहिँ नि क्यारेक्टरहरू निभाउनु भएको छ होइन, त्यसमा चाहिँ नि सबैभन्दा मन परेको क्यारेक्टर चाहिँ नि कुन होला?
हजुर। त्यही त स्वयं सबैले त्यही दर्शकले त्यही नै भन्नुहुन्छ होइन, भिलेन रोल चाहिँ एकदमै राम्रो देखियो, हजुरलाई एकदमै म्याच गर्यो भन्ने कुरा पनि सबैले नै त्यही भनिराख्नु भएको छ र त्यही नै भन्नु पऱ्यो।
फ्युचर प्लानहरू चाहिँ नि के के छ?
त्यो फ्युचर प्लान भनेको अब यही व्यवसाय भनौँ अब अथवा यही कलाकारिता क्षेत्र छँदैछ, यसलाई अगाडि बढाउनिन्छ नै, बढ्दै नै छ होइन। अब फेरि पनि एउटा दुइटा जति सिरियल गर्ने भन्ने तयारीमा छौँ, त्यो गर्छौँ। त्यस पछाडि आफ्नो साइड बिजनेस छँदैछ होइन क्याफेतिर, त्यही नै हो। यसैलाई अगाडि बढाउने नै हो कलाकारिता क्षेत्र।
अहिले जति पनि यो फिल्ममा चाहिँ नि आउने नयाँ चाहिँ नि हाम्रो साथीभाइहरूलाई होइन हजुरले के सजेसन गर्न चाहनुहुन्छ?
नयाँ सजेसन चाहिँ के गर्न चाहन्छु भनेदेखि होइन, अब हामी अहिले के भयो भनेदेखि जो कोही पनि कलाकार भन्ने मात्रै भइरहेछ है समाजमा, जो पनि हेऱ्यो भने एउटा कलाकार दुईवटा कलाकार भएकै हुन्छ क्या। अभियसली ठिक छ, कलाकारमा आउनु राम्रो हो होइन, एउटा सबैले एउटा रुचाउनु पनि हुन्छ। तर म चाहिँ के भन्छु भने आउनुभन्दा अगाडि चाहिँ आफू के फिल्डमा लाग्ने हो होइन, आफूले अलिकति प्रिपेरेसन भएर आउँदा बेटर हो जस्तो लाग्छ क्या। जति पनि जस्तै हामी अभिनय गर्नु छ भने अभिनय सिकेर होइन अलिकति पर्फेक्ट भएर आउनु बेटर। अब गायन छ भने झन् गायनमा त अगाडिदेखि नै उ भइहाल्छ, प्र्याक्टिस हरेक कुरामा सिकेर मात्रै अगाडि बढ्यो भने एकदमै राम्रो हुन्छ। पछि गएर आफूलाई दुःख पर्दैन कि गाह्रो हुँदैन क्या। यो फिल्डमा यो कुरा यो यो हुन्छ है भन्ने थाहा भइसकेपछि चाहिँ आफूले त्यहाँ गएर ए यो कुरा त मैले यस्तो गरेको थिएँ, यो कुरा यस्तो गरेको थिएँ भने आफूले पहिला नै अलिकति जानकारी भइसकेपछि पछि गएर चाहिँ गर्नलाई एकदमै सजिलो हुन्छ नि। पछि गएर फिल्डमा गएर काम गर्नलाई एकदमै सजिलो हुन्छ। त्यही भएर अब आउने जोसुकै हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्छु भने अब आफू कुन फिल्डमा लाग्नु छ त्यो फिल्ड चाहिँ एकदमै सिकेर आफूले गरेर मात्रै आउँदा बेटर हो भन्छु।
ओके, अन्तमा चाहिँ नि मैले सोध्न बिर्सेको र हजुरले भन्न चाहेको केही कुरा छ भने भन्न सक्नुहुन्छ?
भन्न चाहेको र हजुरले सोध्न बिर्सिनु भएको चाहिँ अब खासै केही छैन जस्तो छ होइन। हजुरले सबै सोधिसक्नुभयो होला हजुरलाई लाग्ने जति। मैले पनि भन्न त्यस्तो बिर्स्या भन्ने चाहिँ केही छैन होला, ठिकै छ।
अहिले जति पनि देश विदेशबाट हेरिरहनु भएको दर्शक वृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
देश विदेशबाट हेरिराख्नु भएको दर्शकबिनहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हजुरहरूको माया र मोहले नै यहाँसम्म आइएछ, अझै माया गर्नुहोला भन्ने आशा छ। र हाम्रो अहिलेको कुराकानी कस्तो भयो, राम्रो र नराम्रोलाई कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। साथै यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु।
ओके, व्यस्तताको बावजुद पनि हजुरले जुन समय हामीलाई उपलब्ध गराइदिनु भयो त्यसको लागि चाहिँ नि हामीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
हस्, thank you so much र अल दर्शकलाई नमस्ते भन्न चाहन्छु। Love you all.